पाणे गाली गर्न पाइन्छ, आमा गाली गर्न पाइन्छ, त्यस्तै बनाउने हो त समाज? त्यस्तै समाजलाई नयाँ भन्ने हो, त्यस्तै समाजलाई सुसंस्कृत समाज भन्ने हो, त्यस्तै समाजलाई अब बालेन्द्रजीले बनाएको नयाँ युगको बालेन्द्र युग भन्ने हो। बनाउनुहोस् न त त्यस्तो बालेन्द्र युग एकचोटि हेरौँ न। बलिदानलाई पनि सुहा, त्याग तपस्या पनि सुहा। समाज बदल्नका निम्ति भनेर त मान्छे त जेल गएका छन्, छोराछोरी मारिएका छन्, जीवन बर्बाद भएका छन्, त्यो सबै कुरा अर्थहीन हुन्छ। बालबालिकाको हत्या हुने सम्मको जुन परिस्थिति भयो त्यसमा के हामी दुखी छैनौँ होला त?
कसुरमा चाहिँ जुन चाहिँ दफा चाहिँ आकर्षित गरियो त्यसमै विमति हो तपाईँहरूको?
एकदम 100% विमति छ। व्यक्तिले कुनै व्यक्तिको ज्यान लिनका निम्ति गरिएको कामसँग सम्बन्धित छैन, त्यसलाई चाहिँ राज्य सञ्चालनसँग सम्बन्धित कुनै कामहरूका सन्दर्भमा जोड्न मिल्दैन।
उसो भए तपाईँको तर्क भनेको चाहिँ 23 गतेको घटनामा चाहिँ फिल्डमा रहने प्रहरी चाहिँ जिम्मेवार हुन्, त्यतिखेरका प्रधानमन्त्री केपी शर्मा ओली, त्यतिखेरका गृहमन्त्री रमेश लेखक जिम्मेवार होइनन् भन्नुभएको तपाईँले?
एकैछिन जसलाई सम्पूर्ण हिसाबले यो राज्य व्यवस्था उल्टाउनका निम्ति भनेर उहाँहरूले साजिस गर्नुभएको छ, त्यसमा वैदेशिक एजेन्सीहरूको त्यहाँ हात छ, त्यो कुरामा यो आयोग प्रवेशै गर्न सकेका छैन।
दर्शकवृन्द नमस्ते। बालेन्द्र शाह बालेन प्रधानमन्त्री भएको केही घन्टामै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ पर्नुभयो। आज पक्राउ पर्नुभएको 5 दिन भइसक्यो, तर उहाँको रिहा भइसकेको छैन। तर नेकपा एमाले शनिबारै सचिवालय बैठकमा बसेर ओलीको पक्राउ चाहिँ पूर्वाग्रहीपूर्ण, प्रतिशोधपूर्ण र चाहिँ अस्वीकार्य कदम भनेर चाहिँ प्रतिवाद गर्ने सडकबाट, सदनबाट र अदालतबाट भनेर चाहिँ निर्णय गरिसकेको अवस्था छ। यसबिचमा जनसङ्गठनहरू सडकमा ओर्लिए पनि र त्यति धेरै प्रभावकारी ढङ्गको चाहिँ प्रदर्शन नभएको भन्ने चाहिँ कतिपयको टिप्पणी पनि सुनिन्छ। तर हालैको सचिवालय बैठकले वैशाख 12 सम्मको जनसङ्घर्षको कार्यक्रमहरू तय गरेको अवस्था देखिन्छ। यो सँगै अब के यो जनसङ्घर्षले एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई थुनामुक्त गर्न सक्छ? एउटा विषय। अर्को विषय चाहिँ चुनावमा नेकपा एमाले पराजित भयो हैन, देशभर एमालेको चाहिँ प्रत्यक्षमा निकै कम सिट सङ्ख्या र समानुपातिकमा पनि निकै सिट सङ्ख्या कम भयो र अहिले संसदमा एमालेको हैसियत तेस्रो दलको अवस्थामा छ। एमाले नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी हो, यो अवस्थामा कसरी आइपुग्यो एमाले? अनि अर्को विषय, अब ओली यदि थुनामुक्त भएनन् भने एमालेको पार्टी सत्ता कसले नेतृत्व गर्ने हो र एमाले अब कसरी अगाडि बढ्छ? यो विषयमा आज हामी नेकपा एमालेका नेता कर्ण थापासँग संवाद गर्दैछौँ। संवादको लागि यहाँलाई स्वागत गर्छु।
धन्यवाद।
अध्यक्ष ओली पक्राउ पर्नु भएको पनि 5 दिन भइसक्यो। बालेन्द्र शाह प्रधानमन्त्री भएको केही घन्टामै उहाँ पक्राउ पर्नुभयो। अब उहाँको रिहा गरी छाड्नुहुन्छ कि के हुन्छ अब?
अहिले नयाँ सरकार गठन भएको र त्यसको नेतृत्व बालेन्द्र शाहले नेतृत्व गरिरहनु भएको छ। त्यो गर्ने बित्तिकै उहाँहरूले पूर्व सरकारले नै गठन गरेको गौरीबहादुर कार्कीको नेतृत्वको छानबिन आयोग थियो, जो भदौको 23 र 24 गतेको सम्पूर्ण घटनाहरूको सत्य तथ्य ल्याउने र आयोगले जे सत्य तथ्य विवरणहरू प्राप्त गर्छ त्यसका आधारमा सुझावहरू दिने, सिफारिस गर्ने भनेर गठित भएको आयोगको प्रतिवेदन अहिलेको सरकारभन्दा यो जो आउटगोइङ सरकार छ त्यसलाई उसले बुझाएको थियो। त उहाँहरूले त्यसलाई कार्यान्वयन गर्ने भन्ने निर्णय गर्नुभयो र त्यसपछि यी घटनाक्रमहरू अगाडि बढिरहेका छन्। यसमा नेकपा एमालेको स्पष्ट दृष्टिकोण धारणा के हो भने त्यो गौरीबहादुर कार्कीको संयोजकत्वमा बनेको आयोगले जुन टिओआर दिएको थियो, 23 गतेका घटनाहरू कस्ता कस्ता कारणले गर्दाखेरि भए, देखिने चिज के हुन् त्यो विवरण देऊ मात्रै भने होइन। त्यो विवरणलाई चाहिँ एउटा लिपिबद्ध गर्ने काम मात्रै त्यसको होइन। त्यस पछाडिका कारणहरू के थिए त? जाँचबुझ आयोग किन चाहिन्छ त भन्दाखेरि जो नदेखिएका चिजहरू पनि उसले अध्ययन गरेर यस्ता यस्ता कारणहरूले गर्दाखेरि चाहिँ यस्तो प्रकारको घटना घट्न गयो भन्ने कुरा जान्नका निम्ति, पछिको निम्ति पनि त्यो एउटा रेफरेन्सका रूपमा, अध्ययनको एउटा सामग्रीका रूपमा, सरकार सचिएर अगाडि जानुपर्ने, विभिन्न सरकारका निकायहरू अङ्गहरू सचिएर जानुपर्ने, त्यसका लागि पनि यस्ता आयोगहरूको महत्त्व हुन्छ। त्यस कारणले त्यो बनेको थियो। त यो आयोगको प्रतिवेदन कस्तो प्रकारको आयो भने 23 गतेका घटनाका सन्दर्भमा पनि जहाँ जसरी प्रवेश गर्नुपर्ने थियो, नदेखिएका रहस्यमय कुराहरू पनि त्यसमा छन्। त्यो रहस्यका कुराहरू बाहिर ल्याएको स्थिति देखिँदैन, विवरणात्मक मात्रै छ त्यो। अनि अर्को चाहिँ जे विवरणहरू उहाँहरूले प्रस्तुत गर्नुभयो, निकालिएको निष्कर्ष फेरि मिल्दैन, त्यो गलत छ। एउटा हाम्रो असहमतिको कुरा र नेपाली जनतालाई हामी यो कुरा चाहिँ बताउन चाहन्छौँ, त्यस कारणले हामीले विरोध गरेका हौँ। अर्को चाहिँ 24 गतेको त उहाँहरूले खालि घटना मात्रै उल्लेख गर्नुभयो। सिंहदरबार जल्यो, संसद भवन जल्यो, सर्वोच्च अदालत जल्यो, राष्ट्रपति कार्यालय जल्यो, अनि देशैभरि चाहिँ अब खरबौँको नोक्सानी भयो भन्ने विवरण चाहिँ छ।
तर नोक्सानीमा संलग्न अथवा आगजनीमा संलग्नहरूलाई चाहिँ कारबाहीको सिफारिस गरेन भन्ने तपाईँहरूको कुरा हो?
त्यस संलग्न मान्छे को हुन्, अनि कारवाहीको सिफारिस पनि गरेन, अनि को मान्छे थिए त सामेल त्यसमा भन्ने किटान पनि गरिएन।
किटान पनि गरिएन?
सँगसँगै कस्तोसम्म चाहिँ छुटाइयो त भन्दाखेरि जबकि अहिलेको श्रव्य दृश्य सबै चिजहरू जो अहिले डिजिटल युगमा छौँ हामी, त्यो बेलामा त यो नेपालको घटना भनेको त एउटा नयाँ ढङ्गले भएको छ नि त। आफैले आगो लगाउन जाने, आफैले चाहिँ फोटो खिच्ने, आफैले सार्वजनिक गर्ने, ती मान्छेहरू त सबै चिनिएका छन् त। सङ्ख्या ठुलो होला, देशैभरि ती सबै चिजहरू नभेटिएका नदेखिएका पनि होइन। भनेपछि तिनीहरूलाई पनि कारवाही गर्नुपर्छ भन्ने सिफारिस पनि यसले गरेन। भन्नाले यो पूर्ण छैन। अनि आयोगको प्रतिवेदन जब त्यसले प्रस्तुत गर्यो, प्रस्तुत गरिसकेपछि अर्को काम के हुन्छ त सरकारको भने कार्यान्वयन त गर्नुपर्छ सरकारले, ठिक छ मान्छौँ, तर त्योभन्दा अगाडि त्यसको अध्ययन हुनुपर्छ कि साङ्गो पाङ्गो अध्ययन हुनुपर्छ। 905 पेजको चाहिँ प्रतिवेदन छ, अघिल्लो सरकारले बुझायो, उसले सार्वजनिक गर्ने भनेको छ। सार्वजनिक कसरी गर्ने भनेको छ भन्दा संसदको लाइब्रेरीमा राख्ने भनेको छ। सार्वजनिक गर्ने विभिन्न विधि हुन्छन्, त्यसमध्येको एउटा विधि त्यो हो। हुन त त्यसको अनअफिसियल्ली त जनआस्था साप्ताहिकले बाहिर ल्यायो, त्यो सबैसँग छ अहिले। तर औपचारिक रूपमा जब राज्यको स्ट्यान्ड हुन्छ नि, कहाँ उभिन्छ त राज्य भन्दा उसले औपचारिक रूपमा त्यो प्राप्त गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। सरकारको कुनै त्यसमा निर्णय छैन। अनि कार्यान्वयन गर्ने भन्यो, सुनेका भरमा हामीले यस्तो सिफारिस गरेका छौँ भन्यो। सबभन्दा ठुलो आपत्तिको विषय हाम्रो के हो भने अहिले पूर्व प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई लगाइएको जुन त्यो आरोप छ, आरोप के लगाइएको छ त भन्दाखेरि फौजदारी अपराध संहिताको दफा 180 81 भनेको छ, 81 र 82 भनेको छ।
81 र 82 भनेको छ।
त्यो चाहिँ स्टार्ट कहाँबाट हुन्छ भन्दाखेरि 77, 78, 79 त्यसको सिक्वेन्स छ। त्यो भनेको के हो त भन्दाखेरि हेलचेक्र्याइँ र लापरवाही गरेर कुनै व्यक्तिको ज्यान गयो भने त्यो ज्यान लिने काममा संलग्न भएको व्यक्तिलाई 3 वर्षदेखि 10 वर्षसम्म कैद सजाय हुन्छ भन्ने प्रकारको चिज चाहिँ 81 र 82 मा छ। अपराध कुन हो भन्दाखेरि त्यो 77, 78, 79 मा त्यसको व्यवस्था भएको छ।
उसो भए कसुरमा चाहिँ जुन चाहिँ दफा चाहिँ आकर्षित गरियो त्यसमै विमति हो तपाईँहरूको?
म एकदम 100% विमति छ र म यो आयोगको अध्यक्ष पूर्व न्यायाधीश पनि हुनुहुन्छ, म कानुनको विद्यार्थी पनि हुँ। यो अपराध संहिताको त्यो लिखतमा त्यो निर्माण गर्दा म त्यसमा सहभागी छु। म त्यो बेलामा विधायन समितिको सदस्य पनि थिएँ। त्यो हामीले बनाएको कानुन हो। अनि त्यसमा विधायकी मनसाय के हो भन्ने पनि हुन्छ कि
त्यो विधायकी मनसाय के थियो त?
विधायकी मनसायमा जानै पर्ने छैन यसमा, म तपाईँलाई भन्दैछु। त्यो जुन जुन प्रावधानहरू राखिएको छ नि त्यसको एउटा निश्चित सीमा हुन्छ। त्यो कसका लागि गरिएको त भन्दाखेरि कुनै व्यक्ति, तपाईँ या म, कुनै मान्छेलाई कसैमा कुनै मान्छेको ज्यान जान्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ, मेरो कर्मले मेरो एक्सनले ज्यान जान्छ भन्ने चाहिँ थाहा छ, तर त्यो कर्म गरेँ, तर मैले त मार्ने नियत त राखेको थिएन नि भनेर उम्किन पाइँदैन भनेर त्यसलाई के भन्यो? हेलचक्राइ भनियो, होइन, अर्थात् लापरवाही भनियो। हो त्यसो भयो भनेपछि त्यो व्यक्तिले कुनै व्यक्तिको ज्यान लिनका निम्ति गरिएको कामसँग सम्बन्धित छ यो, त्यसलाई चाहिँ राज्य सञ्चालनसँग सम्बन्धित कुनै कामहरूका सन्दर्भमा जोड्न मिल्दैन।
तर शासकीय जिम्मेवारीमा तत्समयमा जो रहे जो राजनीतिक पदाधिकारी रहे उनलाई जिम्मेवार ठहर्याउने यो कदम त्यसो भए न्यायोचित छैन, विधायकी मनसाय सम्मत छैन।
त्यो कानुन सम्मत पनि छैन, हाम्रो संविधानको मनसायसँग पनि सम्बन्धित छैन, कानुनको व्यवस्थासँग पनि सम्बन्धित छैन र विधायकी मनसायसँग पनि सम्बन्धित छैन।
यो
त्यो त्यस विपरीत छ,
शासकीय जिम्मेवारीमा रहने व्यक्तिहरूबाट त्यहाँनिर कुनै ढङ्गको जुन एउटा नवयुवाहरूको ज्यान जाँदै गर्दा हस्तक्षेपकारी ढङ्गबाट शान्ति बहालीको लागि प्रयास नभएको जस्तो त देखिन्छ नि, होइन?
त्यसो छैन। त्यो तपाईँलाई म बडो राम्रो प्रश्न सोध्नुभयो तपाईँले। धेरै मान्छेलाई अहिले परिरहेको भ्रम के छ भने हरेक स्टेप स्टेपमा आदेश चाहिन्छ गोली चलाउनका निम्ति या राज्यको बल प्रयोग भनिन्छ कि त्यसलाई। बल प्रयोगभित्र धेरै चिजहरू पर्छन्, गोली मात्रै पर्दैन, रोक्ने हुन्छ, छेक्ने हुन्छ, सम्झाउने बुझाउनेदेखि लिएर। त्यसो नहुँदापछि अन्तिम बेलामा मात्रै अनि गोली हान्नुपर्ने खालको स्थितिको लागि पनि बल प्रयोगभित्रका विभिन्न ती फ्रेजहरू हुन्छन् होइन, विभिन्न चरणहरू हुन्छन्। त्यसका लागि हरेक बेलामा कसैको आदेश लिइरहनु पर्दैन। म तपाईँलाई के बताउन चाहन्छु भने यहाँनिर नेपाली जनतालाई ठुलो भ्रम छ। हामी भ्रममा बसेर भ्रममा परेर कुनै कुराको समर्थन या विरोध गर्नु हुँदैन। पहिलो कुरा तथ्य के हो त्यो जान्नुपर्छ। जस्तो कुनै घरको सुरक्षाका लागि खटाइएको कुनै प्रहरी कर्मचारी छ या सेना छ या सशस्त्र छ, त्यसलाई त्यसको सुरक्षामा आँच आउने भयो, उसले सुरक्षा गर्न उसलाई ड्युटी दिएको छ भनेपछि म के गरौँ, लाठी हानौँ कि गोली हानौँ कि पानीको फोहोरा हानौँ कि असुर ग्यास हानौँ कि भनेर अनेक बेलामा केही पनि अनुमति लिनु पर्दैन। जस्तो वन्य जन्तुहरूको संरक्षणका निम्ति भनेर चाहिँ तोकिएका सेना हुन्छ होइन, अनि त्यहाँ चाहिँ उसले जे कुरा नगर्नु भनेर उसलाई यो कुरा तिमी गर्न नदिनु भन्ने दायित्व दिएको छ नि, त्यसका निम्ति उसलाई पहिल्यै अधिकार हुन्छ होइन, र उसले कुनै कसैको आदेश लिइरहनु पर्दैन।
उसो भए तपाईँको तर्क भनेको चाहिँ 23 गतेको घटनामा चाहिँ फिल्डमा रहने प्रहरी चाहिँ जिम्मेवार हुन्, त्यतिखेरका प्रधानमन्त्री केपी शर्मा ओली, त्यतिखेरका गृहमन्त्री रमेश लेखक जिम्मेवार होइनन् भन्नुभएको तपाईँले?
एकैछिन उहाँहरूको कुनै पनि किसिमको एक्सनमा जिम्मेवारी हुँदैन। एक्सन गर्नका निम्ति राज्यले खटाएको या सेना हुन्छ या प्रहरी हुन्छ या सशस्त्र हुन्छ, हाम्रा जति सुरक्षा अङ्गहरू छन् नि, कसलाई कहाँ खटाउने भन्ने कुरा चाहिँ पहिले कानुन बमोजिम खट्या हुन्छन्, त्यो आदेशले खटेको हुँदैनन्। त्यहाँनिर गर्छ के त राज्यले भन्दाखेरि, जस्तो उदाहरणका लागि अब अहिले त घटनाकै हिसाबले चाहिँ त्यो कहाँ घटेको छ त, घटना घटेको ठाउँ भनेपछि घटनास्थल भनेको संसद भवन हो अथवा त्यो बेलाको अन्तर्राष्ट्रिय सभा केन्द्र हो, त्यसलाई हामीले संसद भवनमा रूपान्तरित गरेका थियौँ। घटना त्यहाँ घट्यो। बरु त्यो बेलाको राज्यले के चाहिँ गरेको छ भने त्यहाँ बालबालिकाहरूको सहभागिता कुन कारणले भयो भन्ने खोज्नुपर्ने चाहिँ यो आयोगले कहाँ थियो, त्यहाँ थियो। किनकि त्यहाँ 18 वर्षभन्दा मुनिका बालबालिकाहरू पनि स्कुलको ड्रेससहित गएका छन् नि त।
गोली हानिएको विषय चाहिँ छानबिन गर्नुपर्ने थिएन?
पर्छ भन्छ, म पर्छ भन्दैछु तपाईँलाई, म त्यहाँ आउँदैछु। म एउटा घटना जस्ता जस्तै पहिले भन्न जरुरी हुन्छ भनेर भनेको। वयस्कहरू नै धेरै थिए भनेपछि के हुन्थ्यो त भन्दाखेरि राज्यको एक्सन फरक हुन्थ्यो। त्यहाँ सहभागी कसलाई गराइयो त भन्दाखेरि उमेर नपुगेका स्कुलका बालबालिकाहरूलाई पनि लगिया छ। भनिएको के छ, शान्तिपूर्ण हुन्छ, घरबाट आह्वान गर्दाखेरि कमलको फुल लिएर आउनु भनेको छ होइन। अनि त्यसपछि ती मान्छेहरू सहभागी भए। अनि बढी उनीहरूलाई त्यो चासो र रुचि केमा छ त भन्दा सामाजिक सञ्जाल, त्यसको पछाडिको बिहाइन्डमा त धेरै कारणहरू छन्, त्यो बेला रोकिएको छ होइन, औपचारिक रूपमा रोकिएको छ, अनअफिसियली चलाउने त चलाइरहेका छन्। भनेपछि त्यो बन्द भयो। अनि यो देशमा भ्रष्टाचार भयो, व्यथिति भयो, सुशासन भएन, त्यसका निम्ति खालि प्रदर्शन गर्ने भनेको छ। त म तपाईँलाई यहाँनिर के भन्न चाहन्छु र स्पष्ट गर्न चाहन्छु भने त्यो सरकारले प्रदर्शन गर्नका निम्ति रोक्यो त भन्दा रोकेन। कहाँसम्म रोकेन त भन्दा जहाँभन्दा माथि चाहिँ त्यसलाई निषेधित क्षेत्र भन्ने त संसारमा जहाँ पनि छ, त्यो नेपालमा मात्रै पहिलोपटक भएको त होइन, त्यो दुनियाँका कुनै पनि देशमा कहाँसम्म प्रदर्शन गर्न पाइन्छ भन्ने कुरा छ। अनि जब त्यो ब्यारिकेडहरू तोडिसकेपछि के भयो त भन्दा त्यो शान्तिपूर्ण प्रदर्शन भनिएको अशान्तिमा रूपान्तरित भयो। त्यहाँबाट फेरि राज्यले एक्सन गर्न सुरु गर्यो। हो, एक्सन गर्दाखेरि त्यहाँ प्रधानमन्त्रीको आदेश, त्यहाँ गृहमन्त्रीको आदेश, न त्यो लिखत हुन्छ न त्यो मौखिक हुन्छ। अनि तपाईँ जो यो अर्को कुरा गर्दै हुन्थ्यो तपाईँ कर्फ्यू लगाउने या चाहिँ स्थानीय के अरे प्रशासन ऐन अन्तर्गत सिडिओले आदेश गर्ने भनेको पनि कुन बेला भने उसले जब शान्ति सुरक्षा भङ्ग हुन थाल्यो, त्यहाँनिर चाहिँ त्यो भङ्ग हुने कुरालाई रोक्नका निम्ति उसले आदेश गर्छ। त कर्फ्यू लगाइसकेपछि कर्फ्यू तोड्यो भनेपछि त अनि कर्फ्यू तोड्नेलाई के गर्ने भन्ने कुरा त सेनालाई, प्रहरीलाई, जसलाई पनि अधिकार जे छ नि त्यसको प्रयोग गर्छ उसले।
उसो भए नि
अनि त्यस कारणले म यहाँनिर तपाईँले भन्दैछु, अनि त्यहाँ चाहिँ कहाँ चाहिँ कुन चाहिँ व्यक्ति कसको छोरा गएको छ, कसको छोरी गएको छ, अनि के चाहिँ दुश्मनी केपी ओलीको प्रधानमन्त्रीका रूपमा थियो कि या मतलब के अरे गृहमन्त्रीको थियो कि, यो व्यक्तिगत रूपमा कुनै कारणले गर्दाखेरि रिसले होस्, डाहले होस्, प्रतिशोधले होस्, कुनै व्यक्तिलाई मार्ने उद्देश्यका साथ गरिएको चिजमा लापरवाहीका साथ भन्ने छ नि, त्यो भएपछि मात्रै प्रयोग हुने चिज हो यो।
छ
त्यसैले उहाँहरू के का लागि जिम्मेवार हुनुहुन्छ त भन्दाखेरि जिम्मेवारै हुँदैन हामीले भनेका छैनौँ।
केमा जिम्मेवार हुने अवस्था हुन्छ त्यतिखेरका प्रधानमन्त्री ओली, त्यतिखेरका गृहमन्त्री लेखक?
सरकार केमा जिम्मेवार हुन्छ त भन्दाखेरि ओ राजनीतिक रूपमा, नैतिक रूपमा, किनकि देशको उहाँ अभिभावक भएको हुनाले, देशको प्रधानमन्त्री भएको हुनाले, गृहमन्त्री भएको हुनाले, सुरक्षा अङ्गको पनि हेड, त्यसको पनि हेड प्रधानमन्त्री, प्रधानमन्त्री प्रणालीमा छौँ नि त हामी त। त्यसैले त्यसको नैतिक जिम्मेवारी लिएर त उहाँले त सरकार छोड्नुभयो नि त, होइन?
त्यो पनि सहज ढङ्गले छोड्नु भएको होइन नि, त्यो त जेनजी आन्दोलन थेक्न नसक्ने स्थितिमा पुगेपछि उहाँले चाहिँ राजीनामा दिनुभयो।
सरकार छोड्नुभयो नानी, त्यो जसरी छोड्नुभयो बुझेँ त्यो। त्यस कारणले मैले भन्नु खोजेको कुरा भने जिम्मेवारी जे लिने हो त्यही नै लिने हो। त उहाँ म यहाँनिर के भन्न चाहन्छु भने यस घटनामा उहाँ प्रत्यक्ष रूपमा सशरीर न उहाँको उपस्थिति छ, न चाहिँ उहाँले त्यो कुनै व्यक्तिको डाहाले, ईर्ष्याले, प्रतिशोधले कुनै व्यक्तिको हत्या गरिएको या मैले होइन तिमी हान ठोक भनेर चाहिँ उहाँले आदेश दिएको हो। त त्यस कारणले त भएको चाहिँ घटना त्यो हो। तर आयोगले के गरिदियो त भन्दाखेरि त्यसका निम्ति चाहिँ उहाँ जिम्मेवार हुनुहुन्छ। त बढीमा बढी जिम्मेवार को हुनसक्छ भन्दाखेरि राज्यको दायित्व लिएर बसेको सुरक्षा अङ्गहरू जति छन्, चाहे सेना होस्, चाहे सशस्त्र प्रहरी होस्, चाहे जनपद प्रहरी होस्, ती सबैले शक्तिको प्रयोग गर्दाखेरि ठिक ढङ्गले गरे कि गरेन, काहीँ बढी गरे कि होइन। अब हामी लोकतान्त्रिक व्यवस्थामा छौँ, प्रदर्शन गर्न लागिराखेका छन्। त्यसो हो भने यदि राज्यको अर्घेलाई कहाँ हुन्थ्यो, राज्यको बल प्रयोगको त्यो तरिका बढी हो कहाँ भन्न सकिन्थ्यो त भन्दा माइती घरबाट सुरु भएको हो नि त। माइती घरबाट त्यो संसदभित्र प्रवेश गर्ने र संसदको गेट तोड्ने, के अरे त्यो गेटमा आगो लगाउने, त्यहाँका सुरक्षाकर्मीमाथि हमला गर्ने सम्ममा पनि उहाँहरू त काहीँ कतै पनि रोक्न सक्ने, छेक्न सक्नेसम्म मात्रै कोसिस गरिरहेको देखिन्छ नि त।
उसो भए नि त्यतिखेरका प्रधानमन्त्री केपी शर्मा ओली अथवा त्यतिखेरका गृहमन्त्री रमेश लेखक, तपाईँको भनाइको आधारमा उहाँहरू दोषमुक्त, सुरक्षा अङ्ग अथवा सुरक्षा निकायका अधिकारीहरू जो फिल्डमा उत्रिए उनीहरू मात्रै दोषी हो उसो भए 23 गतेको घटनामा?
नै दोषी चाहिँ को हो भन्ने कुरा हेर्दाखेरि दुईटा चिजलाई हेर्नुपर्छ। व्यक्तिलाई त शक्तिको प्रयोग गर्ने अधिकारै दिएको छैन, दिँदैन, होइन, मलाई तपाईँलाई छैन। तर राज्यको निकायलाई चाहिँ राज्यको कानुन अन्तर्गतको शक्तिको प्रयोग, बलको प्रयोग गर्ने अधिकार दिएको छ। त्यो अधिकारको दुरुपयोग भयो कि कर्तव्य पालन गर्यो भन्ने चाहिँ हेर्ने हो मुख्य। राज्यका सन्दर्भमा कहिले पनि कुन कुरा लोकप्रिय छ भनेर अहिले लोकप्रियताका पछाडि कुद्ने हो भने प्रणाली ध्वस्त हुन्छ, विधिको शासनको मर्यादा रहँदैन, जवाबदेहिता र जिम्मेवारी समाप्त भएर जान्छ। तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँको जिम्मेवारी र नेपाली सेनामा काम गर्ने सेनाका अधिकृत वा जवानको जिम्मेवारी एउटै हुँदैन, फरक फरक हुन्छ। त्यसमा कसैको पनि फरक हुँदैन, कसैले पनि कसैको जिम्मेवारी लिनु पर्दैन। कि त्यो व्यवस्था हामीले खोजेका हौँ त? यो उत्तरदायित्वको के अरे जिम्मेवारीको व्यवस्था होइन लोकतन्त्र भनेको। जुन व्यक्तिलाई जहाँ जे जिम्मेवारी दिएको छ त्यसले त्यो काम नगर्ने हो भने, गर्न नपाउने हो भने भोलि पनि त राज्य त चलाउनु पर्ला नि त, आज पनि त चलाउनु पर्छ नि त। त्यसैले यो कसैलाई आरोप लगाएर, आक्षेप लगाएर, कसैको बदनामी गरेर, कसैलाई जेल ठोक्छु भनेर यो परिबन्ध गरिकन कसैलाई जेल हाल्ने, कसैलाई कारवाही गर्ने व्यवस्था होइन यो। त्यसैले राज्य के हुनुपर्छ भन्दा प्रतिशोध राख्नु हुँदैन, बदलाको भाव हुनु हुँदैन, राज्यसँग हुँदैन, व्यक्तिको हुन सक्ने भयो, तर राज्य भनेको चाहिँ सबैको संरक्षक हुनुपर्छ र राज्य कानुनको पालक हुनुपर्छ, कानुनको संरक्षक हुनुपर्छ।
त्यसो हुँदा नि 23 गतेको घटनामा जो 19 जना नवयुवाले ज्यान गुमाए, घाइते भएकाहरू पनि पछि चाहिँ भनौँ दिवंगत भए भनौँ, 24 गते देश जल्यो, त्यतिखेर पनि सुरक्षा निकायका केही अधिकारीहरूले पनि ज्यान गुमाए, अब ध्वंस भयो। कार्की आयोगले 23 गतेको घटनामा कसलाई दोषी ठहर्याउनु पर्थ्यो र 24 गतेको घटनामा कसलाई दोषी ठहर्याउनु पर्थ्यो?
दोषी ठहर्याउनै पर्छ यस्तो जरुरी छैन।
जे चिज उहाँहरूले जे जे जे
अथवा त्यो अपराधमा संलग्नहरू यी यी हुन् भनेर किटान त गर्नु पर्थ्यो होला नि।
होइन, अनिवार्य छैन, छ भने गर्नु पर्यो। पहिले त तथ्य केलाउनु पर्यो, नदेखिएका चिजहरू उसले खोतल्नु पर्यो, विश्लेषण गर्नु पर्यो। म तपाईँलाई एउटा कुरा भन्दै थिएँ र म तपाईँको यो अहिले सञ्चार माध्यम मार्फत म गौरीबहादुर कार्कीजीलाई र त्यसका सदस्यहरूलाई पनि विनम्रताका साथ आग्रह गर्न चाहन्छु, बालबालिकाको हत्या हुनेसम्मको जुन परिस्थिति भयो त्यसमा के हामी दुखी छैनौँ होला त?
भनेपछि घटनाभन्दा अगाडिको परिस्थिति कसरी निर्माण भयो, त्यो निर्माणमा को को संलग्न भए, त्यो चाहिँ निष्पक्ष रूपमा छानबिन गरेर सत्य अथवा तथ्य बाहिर ल्याउनुपर्छ भन्ने कुरा तपाईँले।
होइन, हो, त्यो निर्माण कसरी भयो, निर्माण कसरी भयो हो पर्छ हो। म तपाईँलाई एउटा कुरा उदाहरण दिन्छु। नेपालको राजनीतिक इतिहासमा घटनाक्रमहरूलाई केलाउँदाखेरि कस्ता कस्ता घटना पनि भएका छन् भने बाहिर प्रदर्शन भइराखेको छ, कुनै केटाकेटीहरू आफ्नो घरको झ्यालबाट यसो हेरेर लाग्दाखेरि प्रहरीको गोली लागेर मान्छे घरमै मरेको छ। त्यो के हो त भन्दा राज्यको ज्याजती हो, होइन? अब यहाँ कस्तो छ भने बालबालिकालाई हामीले कुनै पनि किसिमको प्रदर्शनमा, राजनीतिक कामको प्रयोगमा हामीले त्यसलाई प्रयोग नगर्ने भनेर हामीले स्वीकार गरेका छौँ, यो राज्यले स्वीकार गरेको छ। हामी संयुक्त राष्ट्रसङ्घको पनि सदस्य छौँ, हामी बालबालिका सम्बन्धी महासन्धिको पनि सदस्य राष्ट्र हो नेपाल। अनि अहिले जो हामीलाई अलि लोकतन्त्र पढाउन खोज्दै हुनुहुन्छ अमेरिकनहरूलाई म भन्न चाहन्छु, यहाँ सेभ the children US भन्ने पनि संस्था छ, सेभ the children Norway भन्ने पनि संस्था छ, सेभ the children UK भन्ने पनि संस्था छ र युनिसेफ पनि नेपालमा क्रियाशीलै छ। र उनीहरूले हामीलाई के भन्यो भने बालबालिका भनेको शान्ति क्षेत्र भने किन भनेको भन्दा बालबालिकाहरू भनेको सबै कुराहरूमा मेच्योर्ड भइसकेका हुँदैनन्, परिणाम उनीहरूले सबै कुरा थाहा पाउँदैनन्। त्यस कारणले त त्यो 18 वर्षभन्दा मुनिकोलाई बालबालिका माने हो त। यो बालबालिकाको उमेर त हामीले पार गरेर अगाडि बढ्या हो नि त। हाम्रो पनि मनोविज्ञान कस्तो हुन्छ भन्ने कुरा हामीले भोगेका छौँ नि, देखेका छौँ नि। त त्यहाँ म एउटा तपाईँलाई सानो दृष्टान्त भन्छु। बालबालिकाहरूलाई के भनिएको छ भने त्यो डिस्कर्टमा जो अहिले हाम्रो गृहमन्त्री हुनुहुन्छ उहाँले सबभन्दा धेरै भन्न सक्नुहुन्छ कि भन्नुहुन्छ कि भन्नुहुन्न? राज्यको अङ्गमा निकायमा गइसकेपछि आफूले गरेको गल्ती र त्रुटि, आफूले गरेको षड्यन्त्र र जालझेल, आफ्ना सबै तयारीहरू उहाँले भन्नुपर्छ नि त, होइन? उहाँले भन्ने हो भने त्यो डिस्कर्टमा कस्ता कस्ता किसिमका छलफल चलाइएका छन् भने सामान्य बालबालिकालाई भनिएको छ सुशासनको कुरा मात्रै गरिएको छ, सामाजिक सञ्जालमाथिको प्रतिबन्धका विरुद्धमा हामीले शान्तिपूर्ण प्रदर्शन गर्ने मात्रै भनिएको छ। र त्यसलाई सँगै के भनिएको छ भने स्कुलको ड्रेससहित आयो भने राज्यले राज्यको बल प्रयोग गर्न मिल्दैन। हामीले भनेका छौँ बालबालिका शान्ति क्षेत्र भनेर प्रदर्शनमै आउन पाइँदैन, लिनु हुँदैन, प्रयोग गर्नु हुँदैन भनेका छौँ। बाल सैनिक बनायो भनेर त माओवादीको अहिले पनि हेकसम्म लैजान्छौँ भन्ने कुरा त जीवितै छ क्या त्यो विषय
लेनिन विष्टको मुद्दा अझै छ
अझै अझै जारी छ नि, होइन? भनेपछि त्यो किन भनेका थियौँ भन्दाखेरि यसमा सिँगै संसार एक छ। जो नाबालकहरू हुन्, नाबालकलाई चाहिँ यस्तो प्रकारको कुनै परिणामका बारेमा उनीहरू त्यति जो गम्भीरताका साथ लिन सक्दैनन्, त्यसलाई प्रयोग गर्नु हुँदैन, सक्दैनन् हो, त्यसलाई प्रयोग गर्नु हुँदैन भनेको छ।
अथवा परिणाम चाहिँ आकलन गर्न सक्दैनन्।
हो, अब
अब उनीहरूलाई कसले चाहिँ उक्साएर त्यहाँ चाहिँ त्यो हिंसात्मक विद्रोहसम्म ल्याइपुर्यायो त उसो भए?
म तपाईँलाई त्यहाँनिर भन्दै थिएँ त रक्षा बमजी उहाँ अमेरिकन युथ काउन्सिलको सदस्य पनि हुनुहुन्छ, अहिले पनि त्यो रेकर्ड हेरे हुन्छ। अनि उहाँहरूले चाहिँ भन्नुभएको त्यस्ता सदस्यहरू नेपालमा 25,000 भन्दा बढी बनाइएका रहेछन्। अस्तिको त्यो आयोगले एउटा खोज्नुपर्ने विषय के थियो भने त्यसका सदस्यहरू यो अस्तिको मुभमेन्टमा कति परिचालित थिए त, कुन कुन रूपमा परिचालित थिए, एम्बुलेन्सको तयारी गर्नेमा थिए कि पानी सर्भिस गर्नेमा थिए कि घाइतेहरूलाई ओसार्नेमा थिए कि अथवा ती कति त्यहाँ त्यो डिस्कर्डमा त्यो बेलामा बमको नाम अर्कै नामाकरण गरिएको थियो, होइन? अनि त्यो प्रयोग गर्ने पनि भनेको छ। जसलाई सम्पूर्ण हिसाबले यो राज्य व्यवस्था उल्टाउनका निम्ति भनेर उहाँहरूले साजिस गर्नुभएको छ, त्यसमा वैदेशिक एजेन्सीहरूको त्यहाँ हात छ, त्यो कुरामा यो आयोग प्रवेशै गर्न सकेका छैन, होइन? अनि उसले देखिने कुरा मात्रै के गरेको छ त भन्दाखेरि खालि मान्छे गएर त्यहाँ संसद भवनमा पुगे अनि त्यसपछि चाहिँ त्यहाँ त अन्धाधुन्द गोली चलायो भन्ने ढङ्गको गरेको छ।
भनेपछि तथ्यको निष्पक्ष ढङ्गबाट अन्वेषण भएन।
अलि अलि छैन म एउटा तपाईँलाई भन्न खोज्दै थिएँ, बिचमा अन्ततिर गयो। अनि एउटा बच्चाले के भन्छ भने अनि तपाईँहरू किन यहाँ संसद भवनसम्म आउनुभयो त, यहाँ त ब्यारिकेड थियो तल, त्योभन्दा माथि त प्रदर्शन गर्न दिँदैन भन्दाखेरि होइन, संसद सचिवालयको सचिवलाई हाम्रा अगाडि राखेर यो सामाजिक सञ्जाल चाहिँ खुलाउँछु भनेर प्रतिबद्धता व्यक्त गराउन आएको भनेको छ। भन्नाले त्यो कस्तो मिसलिड गरेको छ, मिसगाइड। संसदको
षड्यन्त्रपूर्ण ढङ्गबाट, नियोजित ढङ्गबाट 23 गतेको घटना भएको छ। उसो भए
हो त्यहाँदेखि त्यहाँसम्म लैजानका लागि बालबालिकाहरूलाई उनीहरूलाई त्यहाँ त अझ अर्को पनि कुरा छ, जब त्यो ब्यारिकेड तोड्नका निम्ति भनेर टिओबीहरू आए होइन, टिबेटियन ओरिजिनल ब्लड भन्ने छ होइन, अनि उहाँहरू आउनुभयो, सबै गरिसकेपछि त्यो मोटरसाइकलको पनि साइलेन्सर ठुला ठुला आवाज गरेर मान्छे तर्सने गरिकन बुलेटका ती भइसकेपछि अनि साँच्चै जो जेनजी मुभमेन्ट गर्छु भन्नेहरूले तपाईँले के भन्नुभयो भने हाम्रो यो उद्देश्य थिएन, हामी शान्तिपूर्ण प्रदर्शनका लागि मात्रै थियौँ, अब यो चाहिँ अन्तै गयो, अब हामी फर्कौँ भनेको छ।
ब्लड बुलेट गाडीहरू
हो, जो मान्छेहरूलाई उद्वेलित गरिकन त्यहाँसम्म गए, अर्काका छोराछोरी मारिए, बच्चा मारियो भन्ने सेन्टिमेन्टमा मत प्राप्त गर्नुभयो, तर ती बच्चालाई त्यहाँसम्म लगेर मर्नुपर्नेसम्मको तयारी साजिस कसले गर्यो? अहिले सेन्टिमेन्ट त तिनको लिया छ, तर जसको बच्चा मरेको छ तिनका आमा, तिनको परिवार, हाम्रा पनि बच्चा बच्ची छैन, हामीलाई पीडा हुँदैन,
कार्की आयोगले त्यो तथ्य चाहिँ अन्वेषण गर्नु पर्थ्यो।
हामीलाई उसले त हेर्नु पर्थ्यो नि त त्यो। अनि कुनै तपाईँले अहिले मैले अघि तपाईँलाई उच्चारण गरेँ नि, यो Save the Children Norway, US, UK अथवा युनिसेफ कसैले त्यो विज्ञप्तिहरू निकाल्यो, बालबालिकाको प्रयोग किन यसरी भयो, हुनु हुँदैन थियो भनेर भन्यो। अनि त्यो स्कुल कलेज र स्कुल एकैछिन कलेज र स्कुल बन्द थिए त्यो बेलामा, तिनीहरूले बसका बस त्यहाँ पठाएका थिए।
एकैछिन तपाईँले यहीँ रोक्छु म, तपाईँले यहीँ रोकेर।
भनेपछि यो त घटना घटाउनै पर्ने थियो र त्यसमाथि चाहिँ कुनै राजनीतिक लाभ लिनु थियो। अहिले उहाँहरू भन्दै हुनुहुन्छ हामी रेजिम चेन्ज हामीले गऱ्यौँ भन्दै हुनुहुन्छ। स्टार्टिङ भएको थियो रेजिम चेन्जका लागि होइन, सरकारका कमी कमजोरी त्रुटिहरू सच्याउनका निम्ति थियो, सुशासनको कुरा उठाउनका लागि, भ्रष्टाचार भयो भनेर भ्रष्टाचार हुँदैन भन्नका निम्ति थियो। तर अहिले उहाँहरू के भन्दै हुनुहुन्छ भन्दा रेजिम चेन्जका लागि हामीले गरेका थियौँ, रेजिमै चेन्ज गऱ्यौँ हामीले। भनेपछि यस्तो प्रकारको मुभमेन्ट चाहिँ नेपालको इतिहासमा कहीँ कहिले पनि भएको छैन।
त्यसो हो भने नि अब एमाले अब सत्तादेखि अलग भएको जेनजी विद्रोह पछिको अहिलेको अवधि हो भने झन्डै 7 महिनाको अवधि छ। यो अवधिमा जेनजी विद्रोह कसले गरायो भन्ने विषयमा एमालेको निचोड के हो?
हामीले यसलाई राम्रो गरी विश्लेषण गर्दाखेरि के भनेका छौँ भने जनतामा निराशा थियो, अविश्वास थियो, व्यथिति पक्का पनि थियो, भ्रष्टाचार पनि थियो। यो कुरा चाहिँ हामी स्वीकार गर्छौँ। त्यसमा नेपालका राजनीतिक पार्टीहरूले जिम्मा लिनुपर्छ हामीले भनेका छौँ। व्यक्तिका हिसाबले म भन्नुहुन्छ भने म यो सबै कुरा जे जे भएको थियो अहिले कमी कमजोरी त्रुटिहरू त्यसबाट म अलग हुन्छु चाहिँ भन्दिनँ। म यसको विपक्षमा थिएँ सधैँभरि। दलहरूले जे गर्नुपर्ने काम थिए, दलको सरकारले जुन गर्नुपर्ने थियो, त्यो बेलाका प्रधानमन्त्री मन्त्रीहरूले जे गर्नुपर्ने थियो त्यो भइरहेको छैन है। जनता धेरै असन्तुष्ट भएका छन्, जनतामा घृणाको तहको अविश्वास फैलिरहेको छ। यो विध्वंसमा जान सक्छ, यसले अकल्पनीय खालको परिस्थिति ल्याउन सक्छ। त्यो पाटो पनि त पार्टीभित्र त हामी सङ्घर्ष गरिराखेका छौँ नि त। यो अहिले जो बाहिर हामीले नै सारा यो बिचको सबै चिज बिग्रियो, भत्कियो, समाप्त भयो, ती नियोजित रूपमा यहाँ बिगार्न मात्रै मान्छे लागेका थिए, हामी चाहिँ बनाउन आएका हौँ भन्ने कुरामा प्रतिशत भन्नुहुन्छ भने 1-2% पनि त्यो सत्य छैन। हामीले त केलाउनु पर्छ होला नि त, आँकडाहरू केलाएर भन्नु पऱ्यो नि त। यो बिचमा केही पनि नभएको भन्ने होइन, तर जे उद्देश्यका साथ हामी त ज्यान दिनका निम्ति तयार भएर, बलिदान हुन तयार भएर समाज बदल्नका निम्ति भनेर हिँडेका मान्छेहरू हो नि त। अहिले के देखाउन खोजिँदैछ यो नयाँ भन्नुहुन्छ भने बलिदानलाई पनि सुहा, त्याग तपस्या पनि सुहा, समाज बदल्नका निम्ति भनेर त मान्छे त जेल गएका छन्, छोराछोरी मारिएका छन्, जीवन बर्बाद भएका छन्। त्यो सबै कुरा अर्थहीन हुन्छ, तर अर्थहीन बनाउन खोजिँदैछ। रातारात मान्छेहरू चाहिँ अपत्यारिला मान्छेहरू पनि यो असन्तुष्टिलाई सङ्गठित गरिकन मत जो प्राप्त गर्नुभयो, राजनीति भनेको त एकदम यस्तै कुरा रहेछ त। अन्टरसन्टर जे गरे पनि हुन्छ।
तर एउटा कुरा चाहिँ सत्य के हो भने तपाईँहरूले पनि एउटा देश विकासको लागि देश बदल्न भनेर जसरी जनमत प्राप्त गर्दै गर्दै आउनुभयो, बहुदल चाहिँ स्थापना गर्नको लागि ठुलो सङ्घर्ष गर्नुभयो, त्यस पछाडिका सङ्घर्षहरू पनि हामीले देखेका छौँ कि 62-63को आन्दोलन पनि तपाईँहरूले कसरी गर्नुभयो त्यो पनि थाहा छ।
त्यो
तर एउटा कुरा के हो भने भ्रष्टाचारमा लिप्त त भएकै हो नि होइन? यो बिचमा चाहिँ एमाले होस् या माओवादी होस् या चाहिँ कङ्ग्रेस होस्, जो सत्तामा उक्लिए भ्रष्टाचारमा लिप्त भएकै हो, भ्रष्टाचार विरुद्ध एक्सनमा नउत्रेकै हो नि सत्ता नेतृत्व जसले गरे उनीहरूले चाहिँ भनौँ कठोरताका साथ भ्रष्टाचार विरुद्ध चाहिँ अभियान नछेडेकै हो नि त होइन?
त्यसलाई म यसरी लिन्छु, मैले तपाईँको सम्पूर्ण रूपमा राजनीतिक पार्टीहरूले गर्नुपर्ने जे काम गर्नुपर्ने थियो गरेन भनिसकेपछि तपाईँले यसमा थप धेरै जानु परेन। तर अहिले जो प्रचार गरिँदैछ केही पनि भएन भ्रष्टाचारका विरुद्धमा भन्ने पनि म बडो एक दुईवटा तथ्यहरू तपाईँलाई बताउँछु। नेपाली काङ्ग्रेसका सबभन्दा शक्तिशाली नेताहरू विजय कुमार गच्छेदार, अब अहिले हुनुहुन्न, बितिहाल्नुभयो, खड्का के अरे खुमबहादुर खड्का, गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले, उहाँहरूलाई जेपी गुप्ता, उहाँहरूलाई कारबाही, उहाँहरूलाई दण्डित पनि त यही राज्य व्यवस्थाभित्र गरे होइन भने।
खुमबहादुर खड्का, गोविन्दराज जोशी, चिरञ्जीवी कुमार वाग्ले, जेपी गुप्ता,
अनि यो सुन्नुहोस् न हात्तेरिका, अब अदालती प्रक्रियामा कानुन बमोजिम सबै मान्छेले को छुट पाउँछ के गर्छ सबै कुरा के अहिले बालेनजी प्रधानमन्त्री हुनुभएको छ, उहाँले संविधान नमान्ने, अदालत नमान्ने, अदालती प्रक्रिया नमान्ने, अनि यो सेपरेसनको जो थ्योरी छ राज्य व्यवस्थाको होइन, न्यायालय अलगै चिज हो, कार्यपालिका अलगै चिज हो, व्यवस्थापिका अलगै चिज हो, एकैटी चिज होइन नि त।
तर पछि जोगाइयो नि त।
अनि यो सबै केही नमान्ने भन्नुहुन्छ त उहाँहरू, तर त्यो यी दण्डित त भएकै हो नि त। मुद्दा चलिराखेको छ नि त कति मान्छेमाथि, जस्तो बालुवाटारको जग्गा प्रकरणमा मलाई लाग्छ मैले सम्झेसम्म 175-77 मान्छे माथि मुद्दा चलिराखेको छ, कोही धरोटीमा छुटिया छन्, त्यो मुद्दा त जीवितै छ नि त। त्यहाँभित्र सबै कुरा केही पनि नभएको भन्ने भने ती सबै बेठिक बेठिक खालका चिजहरू जहाँ जहाँ भएका छन् त्यहाँ हामी त्यसका विपक्षमा छौँ नि त, उभिएका छौँ नि त। त त्यस कारण गर्नु के पऱ्यो भन्नुहुन्छ भने राज्यका यो अङ्ग र निकायहरू जति प्रभावकारी हुनुपर्ने हो भन्न चाहिँ त्यो मिल्छ, तिनलाई अझ बढी सशक्त बनाउनु पर्यो।
भनेपछि
अहिले पनि त सबै कुराको छानबिन भन्दै हुनुहुन्छ, छानबिनको कुनै किसिमको अनुभवै नभएका, विज्ञता प्राप्त नभएका मान्छेले छानबिन गर्ने कि राज्यका अङ्ग र निकायमा विज्ञता प्राप्त भएका निकायहरू छन् नि त। सम्पत्ति शुद्धिकरणको छुट्टै एउटा कानुन छ, त्यसको एउटा निकाय छ, सिबिआई नेपालमा छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। नेपालको जस्तो पावरफुल अख्तियार दुरुपयोग अनुसन्धान आयोग त संसारका धेरै देशहरूमा छैन, भारतमा छैन, अन्त छैन।
तर दलीय प्रभावबाट मुक्त छैन त्यो पनि,
होइन ए बाबा, त्यसलाई त हटाउने होला, त्यसलाई त सुधार्ने होला नि त। अनि त्यहाँ पनि कुनै मान्छेले नै गएर काम गर्छ होइन त। अनि उहाँहरू अहिले के गर्नुहुन्छ त? अख्तियार दुरुपयोग अनुसन्धानको ठाउँमा अर्को केही ल्याउनुहुन्छ कि, अथवा सिबिआईको ठाउँमा अर्को केही गर्नुहुन्छ कि, के चाहिँ गर्नुहुन्छ त? भन्नाले यो चिजलाई त सुधार गर्ने नै उहाँले भन्नुभएको थियो त। त्यस कारणले म के भन्छु भने राज्य चलाउँदाखेरि राज्य सञ्चालनका विधिहरू छन्, प्रक्रियाहरू छन्, संविधान छ, कानुन छ, र सबभन्दा ठुलो कुरा भनेको चाहिँ लोकतान्त्रिक व्यवस्था छ र विधिको शासन छ। यहाँ विधिको शासनले के भन्छ भन्दाखेरि सम्पूर्ण अधिकार भनेको प्रधानमन्त्रीका हातमा हुँदैन नि त। त्यो अदालतको काम पनि प्रधानमन्त्रीले गर्ने, प्रहरीको काम पनि प्रधानमन्त्रीले गर्ने, सेनाको काम पनि प्रधानमन्त्रीले गर्ने, अनि त्यो व्यवस्थापिकाको काम पनि प्रधानमन्त्रीले गर्ने, अनि त्यो स्वास्थ्य उपचारको काम पनि प्रधानमन्त्रीले गर्ने त हुँदैन नि। शिक्षा युनिभर्सिटीमा पढाउने काम पनि प्रधानमन्त्रीले गर्ने त हुँदैन नि।
संविधानले अधिकारको चाहिँ बाँडफाँड गरेको छ,
हो, बाँडफाँड गरेको छ। सेपरेसनको थ्योरी छ हामीसँग, शक्ति पृथकीकरणको सिद्धान्त हामीले मान्छौँ, लोकतन्त्रका विश्वव्यापी मान्यतालाई हामीले मान्छौँ, नियन्त्रण सन्तुलनलाई पनि हामी मान्छौँ।
नियन्त्रण र सन्तुलन पनि मान्छौँ।
भने नभएपछि त एकछत्र भइहाल्छ नि त। के निरङ्कुश तानाशाही व्यवस्था खोजिया हो त? त्यो त छँदै थियो त हिजो पञ्चायतमा। सबै बाहिर देखाउने चिज जे भए पनि राजा भनेको फाइनल थियो। अब रासोपामा लागेका र रासोपालाई समर्थन गर्ने अर्थात् हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजीलाई समर्थन गर्नेहरूको एउटा जमात अहिले कस्तो बनाएको छ भने त्यसले कुनै कुराको विश्लेषण नगर्ने, सही कुरा के हो भन्ने खोज्नै नलाग्ने, बुझ्नै नलाग्ने। अलिकति मेरा दुई चारवटा शब्दावली तपाईँले, मैले अहिले धेरै कुरा भनेको छु, तपाईँले त्यो उसमा आउँछ, तपाईँको युट्युबमा आउँछ या सञ्चार माध्यममा आउँछ, अनि मलाई गाली गर्न सुरु गर्छ। कसैले बौला भन्लान्, कसैले कसको के हो झोले भन्लान्, कसैको के भन्लान्। अब गालीका पनि यस्तो कि सामान्यत त्यस्तो गाली दिँदाखेरि गाली बेइज्जती सम्बन्धी कानुन लाग्छ। समाज हो भनेपछि समाजका निम्ति त्यो त्याज्य चिज हो। एउटा सुसंस्कृत समाजका निम्ति त्यस्ता शब्दावलीहरूको प्रयोग गर्न पाइँदैन। त उहाँहरू त्यो चिज गरेर मान्छेलाई हरेसमेन्ट गर्न खोज्दै हुनुहुन्छ। अनि त्यसलाई चाहिँ उहाँ के भन्नुहुन्छ, हामी नयाँ युगका नयाँ मान्छे भन्न खोज्दै हुनुहुन्छ। नयाँ युगका सिल्ली मान्छेहरू भन्न मिल्छ तिनलाई। ती मान्छेले समाजै बुझेको छैन, समाजको संस्कार बुझेको छैन, हाम्रो संस्कृति बुझेको छैन, हाम्रो सभ्यता बुझेको छैन।
मसँग असहमति राख्नु छ भने त तर्क गर्नुपर्छ होला नि त। मलाई गाली गर्न पाइन्छ त? पाणे गाली गर्न पाइन्छ? आमा गाली गर्न पाइन्छ? त्यस्तै बनाउने हो त समाज? त्यस्तै समाजलाई नयाँ भन्ने हो? त्यस्तै समाजलाई सुसंस्कृत समाज भन्ने हो? त्यस्तै समाजलाई अब बालेन्द्रजीले बनाएको नयाँ युगको बालेन्द्र युग भन्ने हो? बनाउनुहोस् न त त्यस्तो बालेन्द्र युग एकचोटि हेरौँ न, कसले मान्दो रहेछ?
रासोपा नेता कार्यकर्ताहरूमा चाहिँ सामाजिक आचरण, राजनीतिक चेत झल्किएन
राजनीतिक चेत जिरो, के पनि छैन। म तपाईँलाई यहाँनिर जोड्छु। अब हो, अहिले रासोपा पछाडि मिसिएको बालेन्द्रजी, उहाँहरूले घोषणा गरेका नीति विचार राजनीतिक मुद्दालाई समर्थन गर्नेहरूको अहिलेको मतमा 15% भन्दा बढी सङ्ख्या त्यस्तो छैन। ठुलो सङ्ख्या यो जो छ नि अहिलेको, यसलाई 100% मान्दाखेरि झन्डै 85% मान्छे भनेको केपी ओलीलाई मन नपराउने, अर्थात् एमालेलाई मन नपराउने, एमालेका गतिविधि मन नपराउने, काङ्ग्रेसका गतिविधि मन नपराउने, शेरबहादुर मन नपराउने, आर्जु मन नपराउने, कोही गगन थापा मन नपराउने, कोही कर्ण थापा मन नपराउने, यी सबै चाहिँ असन्तुष्टिहरूको सङ्गठित सङ्गठन एक ठाउँमा आएको। भाष्य के बनाइयो त भन्दाखेरि सबै बिगार्यो मात्रै भनियो कि। अब सडक 6 लेनको सडकका बिचमा उभिएर अनि के भन्छ भने यो देशमा केही पनि भएन, बाटो पनि बनेन, केही पनि भएन, सारा ध्वंस भयो, समाप्त हो भन्छ। 6 लेनको सडक छ, चिल्लो सडक छ, होइन? अनि विश्वविद्यालय पहिले एउटा मात्रै विश्वविद्यालय थियो, अहिले कहीँ काठमाडौँ विश्वविद्यालय अगाडि उभिएर चाहिँ यो देशको शैक्षिक स्थिति भताभुङ्ग भयो, लथालिङ्ग भयो भन्छ। काठमाडौँ विश्वविद्यालय बनाउनु त्यो लथालिङ्ग भएको। सुदूरपश्चिममा अर्को एउटा विश्वविद्यालय छ, मध्यमाञ्चलमा अर्को एउटा विश्वविद्यालय छ। म कानुन पढ्नका लागि मेरो त्यहाँ त्यो सिँगै त्यो रिजनमा नै पढाइ नहुने हुनाले काठमाडौँ आएको। अहिले मेरो जिल्लामा 3वटा क्याम्पस छ, क्याम्पस त्यहीँ भएको म त्यहीँ पढ्थेँ, मलाई रहर थिएन यहाँ आउनु। अब त्यो हामीले भनेको चिज चाहिँ फेरि जनताले कसरी लिन्छ, त्यो जनताले जान्ने कुरा भयो।
भनेपछि ओली पक्राउ पर्दा विधिको शासनको उल्लङ्घन भयो भनौँ, राजनीतिक प्रतिशोध साध्ने काम भयो। तपाईँहरूको निष्कर्ष यो, निचोड यो।
त्यो त व्यवहारले देख्यो नि त। उहाँलाई शनिबार नभइकन ल आइतबार अदालतमा पेस गरेर अथवा पहिले यस्तो यस्तो प्रकृतिको चाहिँ गर्नुपर्ने भयो, पक्राउ पुर्जी को अनुमति अदालतले दिएपछि एक दिनपछि त के उहाँ आकाश खस्यो त? त्यो कुरा त प्रमाणितै भयो नि त। राज्य चाहिँ प्रोएक्टिभ भएर प्रतिशोध साध्न राज्यको शक्तिको दुरुपयोग त गरेको रहेछ नि त। हामीले त्यो भन्यौँ त, त्यो त प्रमाणित भयो नि त।
तर एमाले नेताहरू नै नि राजनीतिक प्रतिवाद गर्न भनेर सडकमा चाहिँ खासै आएको देखिन्न, केही कार्यकर्ताहरू आएका देखिन्छन्। अस्ति एकजना कार्यकर्ताले त प्रहरीलाई के पनि भन्यो भने कुट्नु त कुट्नु तर गोरु चुटाइ नकुट्नु भनेर भने होइन, हामीले त्यो पनि सुन्यौँ। तपाईँ लगायत केही नेताहरू चाहिँ सडकमा देखिरहेछौँ। अब यसले गर्दा चाहिँ कतै ओलीको पक्राउ ठिकै हो भनेर नेताहरू घरमै बसेका हुन् र कार्यकर्ताहरू चाहिँ सडकमा आएका हुन्, त्यो हो
यो कन्ट्राडिक्टरी खालको प्रश्न भयो कि एक त सडकमा किन आएको भन्ने, अर्को चाहिँ सडकमा कम मान्छे किन आएको भन्ने खालको कुरा चाहिँ गर्नु हुँदैन, होइन?
होइन? तपाईँले भन्नु राजनीतिक प्रतिवादको लागि जनतालाई भन्नको लागि हामी सडकमा आउँछौँ र आयौँ भन्ने कुरा जो तपाईँले गर्नुभयो, त्यसै कुरालाई जोडेर मैले चाहिँ के भने अहिले नेताहरू चाहिँ घरमै छन्, कार्यकर्ताहरू चाहिँ केही सडकमा आए होइन।
सडकमा आउने भने नै ठिक भन्नु होइन, त्यो त
अब यसले गर्दा चाहिँ नेताहरूले चाहिँ ठिकै हो ओलीको पक्राउ भनेर चाहिँ त्यता स्वीकारोक्ति गरे हो कि भनेर भनेको
ठिक छ, यस होइन, नआएका जति मान्छेहरू चाहिँ ठिकै हो भन्ने, आएका मान्छे मात्रै विरोधमा छन् भन्ने होइन कि कति मान्छे विरोधमा त ठुलो सङ्ख्या हुन्छ तर सबै सडकमा आउँदैनन्। अनि सडकको नेतृत्व गर्ने राजनीतिक पार्टीको नेताहरूले को काम के हो भन्दाखेरि जनता सुसुप्त अवस्थामा रहेको जनता, आफ्नै काममा व्यस्त भएको मान्छे, ती सबैलाई पनि अगुवाई गर्ने र सही कुरा बताउने काम चाहिँ नेतृत्वले गर्छ, होइन? त्यसैले हामी जो जो सडकमा आयौँ, हामी पनि कुनै रहरले, खुसीले, हाम्रो फुर्सीदिला भएर कुनै काम नभएर आएको त होइन नि त, होइन? हामी लोकतन्त्रको रक्षाका निम्ति, विधिको शासनको रक्षाका निम्ति हामी आएका हौँ। यसलाई गलत ढङ्गले अर्थ्याउन कसैले पनि मिल्दैन। सँगै हामीले के भनेका छौँ भन्दाखेरि सरकारलाई काम गर्नुपर्ने धेरै छन्, होइन? काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर चाहिँ नजानुहोस् तपाईँहरू।
भनेपछि खबरदारी पनि गर्ने मनसायले आउनुभयो सडकमा।
आयौँ हामी, तपाईँहरूलाई जनताले भोट दिएका छन्, हामीलाई पनि जनताले भोट दिएका थिए, माओवादीलाई पनि जनताले भोट दिएका थिए, काङ्ग्रेसलाई 15 सालमा बहुमत दिएका थिए। ती सबै जुन जुन बेलामा शक्तिको तुजुक देखाउने काम भयो नि, ती कुनै पनि शक्ति टिकेनन्, टिक्दैनन्।
शक्ति स्थायी हुँदैन।
एमाले पनि त्यस्तै भएको हो। अब
भएको हो नि, म त त्यसलाई स्वीकारै गर्छु नि त। म त उदाहरणै तपाईँलाई भन्छु, एकपटक काङ्ग्रेस मात्तियो, अर्कोपटक माओवादी मात्तियो, अर्कोपटक माओवादी र एमाले मात्तियो, पछि काङ्ग्रेस र एमाले भएर मात्तिए। कुनै बेला ज्ञानेन्द्रले सबै कुरा यही बेला हो मेरो शासन फर्काउने, जनतामा असन्तुष्टि छ, संसारमा आतङ्कवाद विरोधी एउटा ठुलो हावा छ, अनि माओवादीलाई आतङ्ककारी भनेर ठिक पार्छु, काङ्ग्रेसलाई भ्रष्टाचारी भनेर ठिक पार्छु, एमालेलाई भ्रष्टाचारी भनेर ठिक पार्छु, अरू बोल्ने कोही पनि छैनन्, मेरै राज्य हुन्छ भन्ने गर्यो नि त। आयोग त त्यो बेला पनि त बनाएको थियो त, होइन? सम्पत्ति छानबिनको आयोग बनाए, सबलाई मतलब के अरे बयान लिए, सबै चिज गरे। ती कानुनको साजिस मिलाएर गरेका चिज पनि लोकतन्त्रमा स्वीकार्य हुँदैन, त्यो असफल भयो। यो असफलताको बाटो हामीले लिनु हुँदैन, जसले त हामीलाई दुःख भयो नि त। चुलिँदै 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 गएर के भयो त भन्दाखेरि विध्वंसमा गयो देश। नेपालको इतिहासमा खरबौँ 2 दिनमा समाप्त हुने गरिकन कुनै कालखण्डमा यत्रो ठुलो क्षति भएन। त के अर्को ठुलो क्षतिका निम्ति उहाँहरू तयारी गर्दै हुनुहुन्छ? त्यो नगरौँ न। न राणा शासनमा भयो, न मल्लकालमा भयो, न किराँतकालमा भयो, न लिच्छवीकालमा भयो, न राणामा, न पञ्चायतमा यत्रो ठुलो देशैभरि क्षति। अनि आगो लगाउने पनि तरिका हेर्नुहोस् त, यो आगोमा आउँछ फेरि। त्यो एउटा कोठामा लगाएको आगो पल्लो कोठामा सर्दो रहेछ नि त सामान्य त, पल्लो तलामा लगाएको आगो 5 तला माथि त पुग्दो रहेछ नि त। कोठा कोठामा आगो लगाइएको छ र छिटो रसायनका माध्यमबाट आगलागी हुने चिज प्रयोग भएको छ।
रसायन होइन पेट्रोलियम पदार्थ भनेर आयोगले चाहिँ भनिसक्यो,
कति कति के के चिज छ त्यो त उसले भन्नु पऱ्यो नि त, होइन? भन्नाले हामीले थाहा नपाएको चिज आगलागी भनेको कस्तो हुन्छ भन्दाखेरि राजनीतिक पार्टीले राजनीतिक पार्टीका त्रुटि कमजोरीले हुने चिज भनेको कस्तो हुन्छ भन्दाखेरि कहिले कहिले ऊ निकाल्छन् कि रागे जुलुस निकाल्छन्, यसो के गर्दाखेरि कसैकामा लाग्छ, अर्को आउँछ निभाउँछ। यो त्यस प्रकारको छैन नि त। त्यसको लागि तालिम दिइएको रहेछ नि त। कहाँबाट त्यस्ता रसायनहरू चाहिँ सङ्कलन गर्ने, कसले प्रयोग गर्ने, सेलेक्टेड मान्छेहरूले आगो लगाएका छन्, अनि अरू सबै रम्चेरूहरू छन्, रमितीहरू छन्। संवेदनशीलताको पनि कति हामीले सीमा नागेछौँ। सिंहदरबार जलिरहँदाखेरि महान उपलब्धि भनेर यसरी गर्न तपाईँले त्यो सिंहदरबारको गेटमा त्यो उभिएको भिडियो त हेर्नुभयो नि।
तर यो सबै परिस्थितिको चाहिँ भनौँ निर्माणकर्ता तपाईँहरू नै हो नि।
नै निर्माणकर्ता हौँ, तर बुझ्न के पर्यो भने अर्काले केही गर्यो भनेर देश जलाउन पाइँदैन, हाम्रा ऐतिहासिक धरोहरहरू समाप्त गर्न पाइँदैन, राज्य लुट्न पाइँदैन।
उसो भए नि अन्तिममा अब ओलीको रिहाईको लागि तपाईँहरूले गर्ने जनसङ्घर्षका कार्यक्रमहरू अन्तर्गत के के हो?
अनि त्यो त अहिले बाहिर सार्वजनिक भइसकेको छ। हामी जनतालाई अब प्रशिक्षित गर्ने ढङ्गले जान्छौँ र हामी फेरि केमा स्पष्ट छौँ भने लोकतान्त्रिक व्यवस्थामा सबै कुराको फैसला निरूपण सडकले मात्रै गर्दैन। हामी सबै कुरा बढी हामी अब ध्यान केमा दिन्छौँ त भन्दाखेरि सडकबाट सबै कुराको समाधान लोकतन्त्रकोले अनुमति दिँदैन, होइन? त्यो सडकमा मान्छे एउटा कुनै सन्देशका निम्ति सडकमा आउँछ, तर त्यसले नै फैसला गर्दैन।
दबाबका निम्ति आएका होइनन्।
फैसला केले गर्छ त भन्दाखेरि देशको कानुनले गर्छ, संविधानले गर्छ, राज्यका अङ्ग र निकायले गर्छ। हामी त्यसमा विश्वास गर्छौँ। त्यहाँ निष्पक्षता हुनुपर्छ। त्यहाँ चाहिँ फेरि एउटा भ्रम अहिले के छ भन्नुहुन्छ भने नेपाली जनताको ठुलो पन्थीमा सरकार जसको छ, प्रधानमन्त्री जसको छ, गृहमन्त्री जसको छ, अनि अरू नियम कानुनको पालना केही पनि गर्नु पर्दैन, संविधान हेर्नु पर्दैन, जे जे पनि मन लागे ढङ्गले गर्न पाइन्छ सकिन्छ भन्ने प्रकारको सन्देश यी राजनीतिक दलले नै पनि दिएका हुन्। त्यसमा काङ्ग्रेस दोषी छ, त्यसमा एमाले दोषी छ, त्यसमा अरू राजनीतिक पार्टी दोषी छन्। हो त्यही चिजलाई फलो चाहिँ फेरि अहिले रासोपाले गर्दैछ।
अब अहिले ओलीका चाहिँ कानुनी सल्लाहकार अथवा भनौँ न वकिलका रूपमा चाहिँ वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई जो चाहिँ छन्, उनले हालै स्ट्याटस लेखेर के भनेका छन् भने पपुलिजमको उत्कर्ष भएको बेला न्यायालयप्रति पनि भरोसा नराख्नु भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ नि। त्यसले गर्दा दलहरूले हिजो तपाईँले भन्नुभयो अलिकति भनौँ भ्रम छर्ने काम गर्नु भन्नुभयो, अहिले ओलीकै आफ्नै चाहिँ वकिलले पनि चाहिँ पपुलिजमको उत्कर्षमा न्यायालयप्रति भरोसा नराख्नु भन्नुभयो उहाँले नि।
उहाँ अब ओलीको वकिल त होइन, उहाँ वरिष्ठ अधिवक्ता, संवैधानिक कानुनको एउटा अध्येता हो। उहाँले एउटा आफ्नो फिलिङ चाहिँ बताउनु भयो होला। म त्यसमा के भन्छु भन्दाखेरि म त्यसको विपक्षमा छु।
किनकि कुनै पपुलिजमले, कुनै जनताको मतले अदालत प्रभावित हुनु हुँदैन, न्यायालय पनि प्रभावित हुनु हुँदैन, व्यवस्थापिका पनि प्रभावित हुनु हुँदैन, राज्यका कुनै अङ्ग र निकायहरू चाहिँ कुनै बलबाट प्रभावित हुनु हुँदैन। उनीहरूलाई राज्यको कानुनले दिएको अधिकारको प्रयोग गर्नुपर्छ। कसैको आदेशले चल्ने राज्य व्यवस्थामा हामी छैनौँ अहिले।
अनि नि नेकपा एमाले अब मूल नेतृत्वविहीनताको अवस्थामा रहँदा अब पार्टीको नेतृत्व कसले सम्हाल्छ?
अब हामीले यो पार्टीको आन्तरिक विषय हो, त्यो आन्तरिक विषयमा हामीले बडो गम्भीरतापूर्वक छलफल गरिरहेका छौँ र हामी इतिहासको वस्तुनिष्ठ समीक्षा गर्दैछौँ। कुनै एउटा बेलामा पार्टीभित्र खुला लोकतान्त्रिक बहस नहुने खालको ठाउँमा पनि हामी पुग्यौँ। त्यो चिजको म प्रखर रूपमा पार्टीभित्र पार्टीको आन्तरिक लोकतन्त्र मजबुत बनाउनुपर्छ, कमिटी प्रणालीलाई स्वस्थ बनाउनुपर्छ, खँदिलो बनाउनुपर्छ, प्रभावकारी बनाउनुपर्छ। ती चिजहरू भएनन् भनेर आवाज उठाएर आएको मान्छे हुँ म। अब हामी कसैको टाउकोमा दोषारोपण गरेर दोष थुपारिदिएर कोही मुक्त हुने यस प्रकारको चिन्तनमा पनि हामी छैनौँ। अब हामी 48 सालभन्दा पछिका घटनाक्रमहरूको राम्ररी विश्लेषण गर्छौँ पार्टीभित्र। अब यथास्थितिमै पार्टी चल्न सक्दैन, अहिलेको नेतृत्व परिवर्तन हुनुपर्छ। त्यसको तरिका के हो, उपाय के हो, त्यो त अनिवार्य त योभन्दा अगाडि नै भइसकेको थियो।
भनेपछि ओलीको विस्थापन अनिवार्य छ?
हामीले त ढिलाइ गरे हो, त्यसमा त हामीले चुक्यौँ नि त हामी। अब त यो चुक चाहिँ व्यवहारबाट प्रमाणित भएपछि त सबैले मान्नु पऱ्यो नि।
उसो भए को अध्यक्ष हुन्छन् अब?
त्यसमा त हामी यो प्रक्रियाको कुरा भयो, पार्टीको आन्तरिक कुरामा छलफल गर्छौँ, बहस गर्छौँ। हामीले चाहेको भनेको व्यक्तिलाई सेन्टर मानेर हिरो बनाएर अहिलेको प्रणाली चल्दैन। अहिले चाहिँ सामूहिक नेतृत्व प्रणाली, व्यक्तिगत जिम्मेवारीको हामीले पहिलेदेखि स्थापित गरेको पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको हाम्रो स्पष्ट मार्गचित्र छ। हामीले विधि त्यस्तो बनाएका थियौँ, विधान बनाएका थियौँ र अहिले यो घटनाक्रमले के देखाएको छ भने मैले पहिलेदेखि उठाउँदै आएको पार्टीभित्रको नेतृत्व परिवर्तनका सन्दर्भमा 70 वर्ष उमेर भएपछि बिदा हुने र दुई कार्यकाल गरिसकेपछि पुनः नहुने, त्यस्तो प्रकारको त्यो विधि बडो वैज्ञानिक थियो, त्यो उपयुक्त थियो। त्यो पनि उल्लङ्घन गरियो पदीय आकाङ्क्षाका कारणले गर्दाखेरि। त्यसमा त्यो बेलामा धेरै मान्छेहरू उभिन सकेनन्। त अब ती धेरै चिजहरू चाहिँ हामीले उठान गरेका चिजहरू प्रमाणित पनि भएका छन्।
त्यही भएर पो राजनीतिक प्रतिवाद गर्ने भनेर सचिवालय बैठकले निर्णय गर्दा पनि ओलीको रिहाईको लागि नेताहरू नआएका हुन् क्या हो?
अनि ओली के आजीवन कुनै जेलमा कसैले हाल्न सक्छ र भने प्रक्रियामा गयो भने चाहिँ अधिकतम हुने भनेको के हो भने अदालतले अहिले पूर्वपक्षका लागि के अरे अनुसन्धानका लागि भनेर अधिकतम राख्न पाउने भने त 25 दिन हो। 14-14 वर्ष बसेका मान्छे 25 दिन बस्नु होला नि त। के उहाँ गल्नुहुन्छ? उहाँ आफ्ना मूल्य मान्यता सबै छोड्नुहुन्छ त? हामी यो देश छोडेर भागिहाल्छौँ त? अब त हाम्रो त भविष्य समाप्त भयो भनेर हात खडा गर्छौँ त? गर्दैनौँ नि। त्यसपछि हुने भने के हो त भन्दा अदालतमा जाने हो, पूर्वपक्षका लागि बहस हुने हो, थुनामा पठाउनुपर्छ भन्ने अदालतलाई लाग्यो भने थुनछेक बहस हुन्छ।
थुनछेक बहस हुन्छ,
अधिकतम हुने भनेको के हो त? म तपाईँलाई एउटा कानुनका विद्यार्थीका पनि हिसाबले मेरो अनुमान के छ भने ल अदालतले गयो भने चाहिँ बढीमा धरोटीमा छोड्ला, नभए हाजिर जमानीमा छोड्ला, त्योभन्दा बढी त के चाहिँ गर्न सक्छ?
पूर्वपक्षको लागि थुनामा पठाउने सम्भावना हुन्न?
यस्तोमा पनि पठायो भनेपछि त्यसपछि चाहिँ स्वतन्त्र न्यायपालिका रहेन कि भनेर फेरि हामी क्वेसन उठाउँला नि त।
न्यायपालिकामाथि प्रश्न उठ्छ त्यसपछि।
कानुन र संविधान बमोजिम चाहिँ त्यहाँभन्दा बढी हुन सक्दैन, किनकि यो लोकतान्त्रिक व्यवस्था र अलोकतान्त्रिक व्यवस्थाका बिचमा एउटा अन्तर हुन्छ भन्ने गरिन्छ कि संसारैभरि। कानुनी व्यवस्थामा कुनै पनि चिज अनुमानयोग्य हुन्छ। मैले कानुन हेर्दा पढ्दा र यो अहिलेको जो आयोगको सिफारिसलाई हेर्दाखेरि त्योभन्दा बढी जाँदैन। तर अब होइन, अब त कानुनी राज्य व्यवस्थै नरहने गरिकन कहीँ कतैबाट सञ्चालित छ भन्ने भयो भनेपछि अनि त्यसपछि अनुमान काम लाग्दैन, मनपरी हुन्छ। त मलाई लाग्छ अहिलेसम्म मनपरीको शासन सुरु भइसकेको छैन, गर्न पनि पाइँदैन, गर्न दिन पनि दिँदैनौँ हामी, होइन? कसैले जस्तोसुकै शक्तिको प्रयोग भए पनि शक्तिले सत्य स्थापित गर्दैन, सत्यमा चल्यो भनेपछि मात्रै शक्ति प्राप्त हुन्छ, होइन? यो चिजमा हामी स्पष्ट छौँ।
अब अर्को एउटा विषय जोड्छु र टुङ्ग्याउँछु कार्यक्रमलाई। अब 15 सालमा 4 जना चाहिँ कम्युनिस्ट सांसदले संसदमा प्रतिनिधित्व गरे।
अब त्यसपछि अब 48 सालको संसद होस् या चाहिँ 51 सालमा त झन् अब थोरै सङ्ख्याले भए पनि एमाले पहिलो दल बन्यो। सम्भवतः नेपालको संसदीय राजनीतिक इतिहासमा कुनै कम्युनिस्ट पार्टी ठुलो शक्तिको रूपमा सरकार गठन गर्यो भने त्यतिखेर 51 सालमै गर्यो र त्यतिखेर मनमोहन अधिकारीको सरकारको अहिले पनि प्रशंसा गर्ने सुनिन्छ। त्यसपछिका हरेक सदनमा चाहिँ कम्युनिस्ट दलहरूको प्रतिनिधित्व हुँदै आएको छ र चाहिँ यो बिचमा चाहिँ 64 यता हेर्ने हो भने त बहुमत पनि देखिन्छ हैन, सांसदहरूको त्यहाँ चाहिँ भनौँ प्रतिनिधित्वको गणित हेर्ने हो भने। तर यसपटक भन्ने चाहिँ हरिबिजोगै भयो, यो हुनुमा चाहिँ कम्युनिस्टहरू के पतनको दिशामा गयो भनेर अब भन्दा हुन्छ?
त्यो ठिकै प्रश्न उठाउनु भएको छ र म तपाईँको त्यो जे निष्कर्ष निकाल्नु भएको छ निष्कर्षसँग चाहिँ असहमत छु।
पतनको दिशामा चाहिँ गएको छैन।
भन्नुभएको कुरा चाहिँ साँच्चै हो। किन भन्दाखेरि कम्युनिस्ट आन्दोलनमा धेरै ठुलो धक्का लागेको छ र त्यो धक्का अरूका कारणले पनि होला, मूलत हाम्रै कारणले लागेको छ। हामी जे गर्दाखेरि यो पार्टी र यो आन्दोलनलाई यो तहमा पुग्दैन, पुर्याउनु हुँदैन भन्ने थियौँ, त्यहाँ हामीले त्यो कुरालाई प्रमाणित गर्न सकेनौँ, जसका कारणले जहाँ जहाँ नोक्सान भएको छ नि हो त्यो नोक्सानीलाई हामी आन्तरिक रूपमा सच्याउँछौँ र नेपालमा कम्युनिस्ट आन्दोलन धराशयी हुन सम्भव छैन।
नेपाली कम्युनिस्ट नेताहरू के केमा चुके त?
किनकि यो कम्युनिस्ट आन्दोलन भनेको जागरणको, जागृतिको, न्यायको, स्वतन्त्रताको, विभेदको अन्त्यको, शोषणको अन्त्यको, रोजगारी सिर्जना गर्ने व्यक्तिलाई म वास्तविक रूपमा यो देशको चाहिँ सक्षम व्यक्ति हुँ भन्ने किसिमको कुरा बनाउने, अधिकार सम्पन्न बनाउने त्यो आन्दोलनको मुख्य मकसद हो। त्यो पुरा भइसकेको छैन, त्यो सम्पन्न भइसकेको छैन। त्यस कारणले यसको सान्दर्भिकता बाँकी छ र सच्याउनु पर्ने कुरा फेरि अरूले सच्याएर त भएन। एमालेले एमालेलाई सच्याउनु पर्यो, माओवादीले माओवादीलाई सच्याउनु पर्यो, अब त्योभन्दा बाहिरको लोकतान्त्रिक आन्दोलनको कुरा गर्ने हो भने काङ्ग्रेसले पनि काङ्ग्रेसलाई सच्याउनु पर्यो र दीर्घकालीन देशको भविष्यका निम्ति स्थापित राजनीतिक दलहरू जो व्यवस्थित एउटा प्रणालीबाट अगाडि बढेका छन्, जसको स्पष्ट दिशा छ, स्पष्ट दर्शन छ, विचार छ र दृष्टिकोण छ, त्यसकै आधारमा चाहिँ अगाडि बढ्ने हो। अब अहिले जनमत प्राप्त गर्नुभएको सरकारलाई पनि हामी के भन्छौँ भने उहाँहरूमा कुनै दम्भ घमण्ड प्रकट नहोस्, विधि मान्नुहोस्, संविधानको पालना गर्नुहोस्। देश बनाउनका निम्ति हो भने एजेन्डामा हामी साथ सहयोग दिन्छौँ, सहयोग गर्छौँ, तर प्रतिशोधको भावनाबाट मुक्त हुनुहोस्।
संवादको लागि धन्यवाद सर।
धन्यवाद।